अब एसी कोठामा बसेर बोर्डर सुरक्षित छ भन्दै गफ हाँक्ने कमान्डरहरूको जागिर धरापमा पर्दैछ। बालेन सरकारका गृहमन्त्री सुदन गुरुङ कसैलाई थाहै नदिई सुटुक्क मारी ठोडी हुँदै पर्सा र बाराको मुख्य सीमा क्षेत्रमा पुगेका छन्। अचम्मको कुरा त के छ भने मन्त्री बोर्डरमा पुगेर जनताको दुःख बुझिसक्दा पनि बारा र पर्साको प्रहरी प्रशासन पूर्ण रूपमा बेखबर छ। यो घटना बहिरिएसँगै सामाजिक सञ्जालमा एउटा गम्भीर प्रश्न उब्जिएको छ। जिल्लाको कमान्ड सम्हालेर बस्ने एसपी र सिडिओहरू मन्त्री आफ्नो इलाकामा डुलिरहँदा पनि बेखबर हुन्छन् भने यिनीहरूले सिमानाबाट हुने तस्करी र अपराध कसरी रोक्लान्?
गृहमन्त्रीको गोप्य छड्केले बारा पर्सा प्रहरी प्रशासनमा खैलाबैला, रातभर निदाउन पाएनन् सुरक्षा अधिकारी। गृहमन्त्री सुदन गुरुङको पूर्ण गोप्य छड्के भ्रमणले बारा पर्साको प्रहरी प्रशासनमा खैलाबैला मचिएको छ। गृहमन्त्री जिल्लामा आएको सुईको समेत नपाएका प्रहरी अधिकारीहरू उनी फर्किएको खबर पाएपछि अहिले आन्तरिक रूपमा तनावमा परेका छन्। स्रोतका अनुसार गृहमन्त्रीको यो भ्रमण यति गोप्य थियो कि जिल्लाको सुरक्षा संयन्त्रका अधिकांश जिम्मेवार अधिकारीलाई समेत कुनै जानकारी दिइएको थिएन। जानकारी अनुसार गृहमन्त्री गुरुङ हिजो राति आफ्नै निजी गाडी आफै चलाउँदै चुपचाप सिमरा पुगेका थिए। उनले कुनै सरकारी सवारी, सुरक्षा तामझाम वा औपचारिक कार्यक्रमको सहारा नलिई साधारण नागरिक सरह बारा प्रवेश गरेका थिए।
डिस्प्ले त उतै होला, डिस्प्ले उहाँ होला।
हेर्ने चाहिँ कहाँबाट हो?
खै त्यो सशस्त्र क्याम्पमा होला कि।
यसको सबै रेकर्डिङहरू चाहिँ कहाँ यहीँ बस्छ कि सशस्त्र?
सशस्त्र क्याम्पमा यहाँबाट हेर्नु मिल्छ। त्यहाँको निस्केको आउँछ यार, के जात छ नि मोबाइलमा। यहीँ रेकर्ड गरिदिन्छ, कति गयो कति आयो।
गृहमन्त्रीको गोप्य छड्केले बारा पर्सा प्रहरी प्रशासनमा खैलाबैला, रातभर निदाउन पाएनन्।
अहिलेसम्म सरकारको हात सबै ठाउँमा पुग्दैन भनेर गाउँ गाउँमा कुना काप्चामा छरिएर बसेको त्यो पुलिस प्रशासनहरू हैन, काठमाडौँ एरियामा मात्रै हो सरकार भनेको त काठमाडौँ एरिया मात्रै हो, यो बोर्डर एरियामा चाहिँ सरकारको हात पुग्दैन भन्ने सोच भएर दुई नम्बरी धन्दा गर्ने पुलिस प्रशासनहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनलाई चाहिँ हिजो सुदन गुरुङ चाहिँ छड्के चेक गर्न जानुभएको रहेछ हैन। आफ्नै मोबाइलमा भिडियो क्याप्चर गरेर छड्के चेक गर्न जानुभएको रहेछ हाम्रो सुदन गुरुङ हैन। हिजोसम्मका नेताहरू चाहिँ सिर्फ सरकार भनेको काठमाडौँ भ्यालीभित्र मात्रै हो भन्ने सोच्थे के, बाहिर अलि टाढा टाढा गाउँ बस्तीतिर बोर्डर पारीतिर चाहिँ यहाँसम्म चाहिँ सरकारको हात पुग्दैन, यहाँसम्मका चाहिँ सरकार आउन सक्दैन, आउँदैन, उनीहरू चाहिँ एसीभित्रको चिसो हावा खाँदै बस्ने हुन्, काठमाडौँ भ्यालीभित्र मात्रै हो सरकारको हात पुग्ने भनेर दुई नम्बरी धन्दा गरेर बसेका पुलिस प्रशासनहरू बोर्डरमा दुई नम्बर हुने दुई नम्बरी धन्दाहरू होइन, त्यसलाई चाहिँ अब कानुनी प्रक्रियामा ल्याउनको लागि, कानुनी कटघरामा उभ्याउनको लागि सुदन गुरुङ चाहिँ हिजो छड्के चेक गर्न जानुभएछ होइन। कस्तो खुसी लाग्यो के, अब चाहिँ सरकार त्यो गाउँसम्म पनि पुग्छ, सरकारको हात त्यो ठाउँसम्म पनि पुग्छ जहाँ उनीहरूले कल्पनै गर्न सकेका छैनन् होइन, प्रहरी प्रशासनले सोच्नै सकेका छैनन्। यहाँसम्म पनि सरकार आउन सक्छ, यहाँसम्म पनि हेर्न आउन सक्छ सरकारले भन्ने जस्तो सोचेर उनीहरूले दुई नम्बरी धन्दा जुन गरिरहेका थिए, अझै पनि हिजोकै सरकार जस्तो सोचेर अझै पनि दुई नम्बरी धन्दा गर्ने ती पुलिस प्रशासनहरूलाई अब चाहिँ सुदन गुरुङले छोड्नुहुन्न है, छोड्नुहुन्न। कस्तो खुसी लाग्यो यो न्युज सुनेर।
इस वीडियो में जो आपको दिखाई दे रहे हैं ये है नेपाल के गृह मंत्री सुदन गुरुङ, जिन्होंने आज एक अच्छा लीडर वाला काम किया है, जिससे आज पूरा नेपाल खुश है। मतलब भाई साहब, सुदन गुरुङ ने ना ही किसी सुरक्षाकर्मी को अपने साथ लेकर गए और ना ही किसी को बताया कि वो बीरगंज आ रहे हैं। और वहां पे जब वो आए थे भाई साहब, वहां पे उन्होंने बहुत लोगों से बात भी किया, लेकिन किसी को पता नहीं चला कि वो सुदन गुरुङ है। और उन्होंने जो समस्या नेपाल और इंडिया के बॉर्डर पे, यानी कि रक्सौल और बीरगंज के बॉर्डर पे जो समस्या है उसे समाधान और उसका मतलब कि क्या समस्या है वो जानने के लिए वहां पे वो आए थे और बातचीत भी उन्होंने किया है। इसका मतलब आप कह सकते हो कि एक ऐसा लीडर जो मतलब नेपाल के बारे में और अपने जनता के बारे में सोचता है।
त्यो भन्छ
हाँ हो भन्छ। भगवान जाओ हमके कमाए खाए के बाद दुनियादारी से उनके मतलब काफी के 12 बजे रात को आई कमा के पलदारी का तो गाड़ चियार के सुते के पड़। हाँ, मेहनत मेहनत तो गाड़ फाटल रहा तो दुनियादारी से का मतलब बा।
ए भन्सारबाट त काम पाइहाल्छ नि।
पैसाले त खान्छ होला, तर पैसा खान्छ होला तिमीले तर।
भन्सार उतैबाट उतै
भन्सार का काम नहीं है, आज सामान वामान लिया कमाला नहीं, कमाला लोग नहीं है।
थोड़ा थोड़ा सामान लेकर जाता है लोग।
हाँ, भन्सार का काम नहीं है वो।
आधा बोरा चाउर लिया तो फरा के खाए लगता, आधा बोरा चाउर फरवा के आ जाता।
ना, अभी सोलह बोरा देखने से।
हामीले त्यसै भनेको त गृहमन्त्री चाहिँ सुदन गुरुङ नै बन्नुपर्छ भनेर। अहिले रिसेन्टली मात्रै यो मधेसको थुप्रै सीमा क्षेत्रहरूमा हैन, जो नेपाल भारतको बर्डर छ त्यो ठाउँमा स्वयं गृहमन्त्री बिना सुरक्षाको हैन, कुनै सुरक्षा तामझाम बिना हैन, एकजना पनि त्यो सेक्युरिटी गार्ड नलिएर, मास्क लाएर, चस्मा लाएर, कसैले नदेख्ने तरिकाले हैन, उनले चाहिँ गएर त्यो ठाउँमा त्यहाँका जनताहरूसँग कुरा गरेर यहाँ तस्करी कसरी हुन्छ हैन, लागु औषधको तस्कर, यसको चाहिँ धेरै एकदमै जनगुनासो चाहिँ आइरहेको थियो क्या हैन, धेरै कम्प्लेनहरू आइरहेको थियो। धेरैजनाले चाहिँ मधेसको यो ठाउँहरूमा चाहिँ एकदमै धेरै यो लागु औषधको कारोबार हुने हैन, र त्यसमा चाहिँ यो बर्डर साइड भएको कारणले गर्दाखेरि धेरै त्यो ठाउँमा चाहिँ एकदमै धेरै यो कारोबारहरू हुने भएको कारणले गर्दाखेरि गृहमन्त्रीले चाहिँ आफैले नै स्वयं आफै उपस्थित भएर त्यहाँको त्यो मान्छेहरूको कुराकानी सुनेर त्यो ठाउँलाई अवलोकन गरेर त्यसरी चाहिँ आउनु भएको छ। त्यही भएर चाहिँ भनिन्छ क्या, हाम्रो गृहमन्त्री भनेको अहिलेसम्मको सबैभन्दा बेस्ट गृहमन्त्री हो भनेर। सुदन गुरुङ is always best.
चर्चा कसको छ भन्दाखेरि चाहिँ गृहमन्त्रीकै छ। के गरेछन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनको महाअधिवेशन पछि चाहिँ शुक्रबार गोप्य रूपमा बारा र पर्साको सीमावर्ती क्षेत्रमा उनी पुगेर कसैलाई पनि जानकारी नदिकन, जस्तै मन्त्रीको सचिवालय हैन, अनि प्रहरी प्रशासन, स्थानीय प्रशासन समेतलाई जानकारी नदिकन उनी चाहिँ माडी ठोरी हुँदै पर्साको ग्रामीण क्षेत्रमा पुगेका थिए। उनले शनिबार चाहिँ आफ्नो मुखमा मास्क चस्मा लाएर चाहिँ हैन बारा र पर्साका केही सीमावर्ती स्थानको स्थलगत निरीक्षण गर्नुका साथै स्थानीयसँग भेटघाट र अन्तर्क्रिया कार्यक्रम पनि गरेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोमा गृहमन्त्री सुदन गुरुङले चाहिँ वीरगञ्जको आसपासका जानकी टोला, मटिअल्वा, अलौ लगायत सीमा क्षेत्रको निरीक्षण गरेको देखिन्छ। उनले स्थानीय ज्येष्ठ नागरिकसँग कुराकानी गरेको पनि हामीले भिडियोमा देखेका थियौँ र उनी चाहिँ एकदम सिम्पल सर्वसाधारण व्यक्ति बनेर गएका थिए, जस्तै टोपी, हाफ टी सर्ट, पाइन्ट हैन लगाएर उनी चाहिँ गएका थिए र त्यहाँ चाहिँ भएको जुन समस्याहरू छ उनलाई चाहिँ त्यसमा चाहिँ टिपेर ल्याएका छन् भनेर चाहिँ त्यहाँको प्रशासनले भनेको छ। र गृहमन्त्री उहाँ गएको चाहिँ हाम्रो सुदन गुरुङले चाहिँ कसैलाई पनि पूर्व जानकारी नदिकन गएछन्। ल।
नेपालको इतिहासमा हामीले पहिलो गृहमन्त्री यस्तो पाएका छौँ जसलाई चाहिँ केवल जनताको समस्या के हो, त्यसलाई कसरी समाधान गर्ने भनेर सोच्ने। योभन्दा अगाडिका गृहमन्त्री सरकारमा भएका जो कोहीलाई पनि अहिलेको सरकार र अहिलेका गृहमन्त्रीको खुट्टामा पनि सुहाउँदैनन्। अनि हिजो मात्रै माननीय गृहमन्त्री सुदन गुरुङ चाहिँ बारा पर्साको सिमानातिर चाहिँ तस्कर के कसरी हुन्छ, कुन बाटोबाट हुन्छ, कसरी हुन्छ भनेर चाहिँ आफै फिल्डमा निस्किनु भएको रहेछ। अनि उहाँसँग न सरकारी तामझाम, न पुलिस गार्ड, न कोही, एक्लै फिल्डमा भनेपछि हामी नेपाली जनताले चाहिँ हामीले कस्तो गृहमन्त्री पाएका रहेछौँ भनेर यहाँबाट प्रश्न हुन्छ के। यसरी गृहमन्त्रीले जनताको समस्या बुझ्न आफै एक्लै फिल्डमा जानु नै हाम्रो लागि खुसीको कुरा हो। वेल डन गृहमन्त्रीज्यू, तपाईँ राम्रो काम गर्दै जानुहोस्, नेपाली जनताको हितमा हुने काम गर्दै जानुहोस्, तपाईँलाई सारा नेपालीको साथ रहिरहनेछ।
आँखा खोलेर यो भिडियो हेर, ए विरोधी लाल, आँखा खोलेर यो भिडियो हेर र यो भिडियो हेरेर तिमीहरू पनि केही बुझ। बारा र पर्सा सीमा क्षेत्रबाट चाहिने अवैध रूपमा ठुलो संख्यामा चाहिने तस्करी भइरहेको सुइको पाएपछि प्रधानमन्त्री बालेन शाहको पहलमा गृहमन्त्री सुदन गुरुङले कसैलाई पनि थाहा नदिइकन गोप्य रूपमा चाहिने सादा पोसाकमा मास्क लगाएर चाहिने त्यो तस्करीको चाहिने अनुसन्धान गर्न चाहिने बारा र सीमा क्षेत्रमा आफै पुगेका छन् बिना सुरक्षाकर्मीका साथ। यदि यही ठाउँमा अरू कुनै सरकार भइदिएको भए चाक थापेर कुर्सीमा बसिरहन्थ्यो, तर अनुगमन गर्न चाहिने कुनै पनि सीमामा पुग्ने थिएन। देशको माया हुनु पर्यो, जनताको माया हुनु पर्यो, सरकार त्यस्तो चाहिन्छ हामी नेपालीलाई र जुन हामी नेपालीले अहिले चाहिने त्यस्तो सरकार पाएका पनि छौँ।
एकछिन यो भिडियो हेर्नुहोस् है।
हेर्ने चाहिँ कहाँबाट भयो?
खै त्यो सशस्त्र क्याम्पमा होला कि, सशस्त्र क्याम्पमा होला कि।
यसको सबै रेकर्डिङहरू चाहिँ कहाँ यहीं बस्छ कि सशस्त्र?
त्यहाँबाट हेर्नु मिल्छ, त्यहाँको न्युज त आउँछ यहाँ, के के जाँच छ नि मोबाइलमा, यहीँ रेकर्ड देखिन्छ कति गयो कति आयो।
अहिले नेपालमा धेरैजना सुरक्षाकर्मीहरू, कर्मचारीहरूको निन्द हराम भएको छ, किनभने गृहमन्त्री यसरी छड्के निस्किन थाल्नुभयो। कहाँ गएर को जनतासँग कुरा गरिदिने हो अनि के प्रब्लम पत्ता लगाइदिने हो गृहमन्त्रीले। अनि अहिले चाहिँ सिरा यता तराई जिल्लातिर चाहिँ हैन सुरक्षाकर्मीहरूले गृहमन्त्री आएको गएको पत्तै पाउनु भएन रे, तर यी भिडियोहरू आइसकेपछि चाहिँ उहाँहरूको निन्द हराम भएको छ भनिएको छ। वास्तवमा हामीलाई हाम्रा नेताहरू यसरी नै जनतासँग कनेक्टेड हुने चाहिएको हो, तर यसरी कनेक्टेड हुन चाहिँ पर्छ, तर आफ्नो सुरक्षाको पनि ख्याल गरिदिनु होला गृहमन्त्रीज्यूले है। तर हामीलाई चाहिँ बीचमा कोही मान्छे राखेर मेडिएटरको थ्रु जनताको प्रब्लम सुन्ने होइन कि जनतासँग साक्षात्कार गर्ने, जनतासँग कुरा गर्ने र रुटसँग कनेक्टेड हुने, हामी एकदमै रुट ग्राउन्ड लेभलका जनतासँग कनेक्टेड हुने लिडर चाहिएको थियो। अनि यो भिडियोले चाहिँ सुदन गुरुङ एकदमै जनतासँग कनेक्टेड हुने लिडर हो भनेर प्रमाणित गर्छ। हुन त योभन्दा अगाडि पनि उहाँ एकदमै ग्राउन्ड लेभलमा काम गरेको मान्छे हो, ग्राउन्ड लेभलमा प्रब्लम के छ उहाँलाई धेरै थाहा छ होइन, स्पेसली डिजास्टरसँग रिलेटेड। तर यो भिडियो हेरिसकेपछि चाहिँ उहाँ एकदमै ग्राउन्ड लेभलका मान्छे अथवा भनौँ वास्तविक जनताहरूसँग चाहिँ कनेक्टेड हुन चाहनुहुन्छ भन्ने चाहिँ देखाउँछ।
कति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु कति चट्टी साइकल।
तिम्रो एकछिन बाइकमा गएर सर आउनु।
फोटो देख्नुभयो नि साथीहरू हैन? एकदमै खुसी लागेको छ, एकदम गर्वले छाती फुलेको छ, छाती चौडा भएको छ, तर पनि मनमा डर अनि तनाव भन्ने छ। किन भन्नुहुन्छ होला? हाम्रो होम मिनिस्टर सुदन गुरुङज्यू चाहिँ तराईमा जानुभएछ, त्यही पनि हाफ कटु लगाएर एकदम साधारण व्यक्तित्व भएर जानुस्। हामीले एकदम तपाईँलाई एकदम हिम्मतिलो पावरफुल व्यक्तित्व सम्झिन्छौँ। एउटा गुरुङको छोरा भएर पनि यस्तो काम गर्नुभएको छ तपाईँले, त्यसको लागि हामी सल्युट गर्छौँ तपाईँलाई। तर तपाईँलाई यसरी एक्लै हिँड्ने छुट चाहिँ छैन। किन भन्नुहुन्छ होला? मदन भण्डारीलाई मारेर त्रिशुलीमा फालिएको व्यक्तिहरू छन्, हात धोएर पछि लागेका छन्। राजदरबार हत्याकाण्ड मचाएर नुनको सोझो गर्नलाई पानीमाथिको ओभानो बन्नेका व्यक्तित्वहरू छन् तपाईँको पछाडि हात धोएर लागेका। कतिखेर कहाँनिर एक्लै भेटिन्छ र यसलाई चाहिँ गायब पारिहालौँला भनेर दायाँ बायाँ अगाडि पछाडि जताततै हिँडेका पछि लागेका व्यक्तिहरूको अगाडि तपाईँ यसरी एक्लै खुलेआम हिँड्न पाउनुहुन्न। किन फेरि हामी 2.5 करोड जनताहरूलाई टुरो बनाउन चाहनु भएको तपाईँहरूले? तपाईँहरूमा त हामी नेपाली जनताहरूले एकदमै ठुलो आशा अनि भरोसा राखेका छौँ। तपाईँहरू यसरी एक्लै एक्लै हिँड्नुभयो, भोलि फ्याट्ट तपाईँहरूलाई केही भइहाल्यो, ती नरपिचासहरूले तपाईँहरूलाई केही गरिहाल्यो भने फेरि हामी टुरा हुँदैनौँ। त्यही भएर भनेको सुदन गुरुङज्यू, तपाईँको हिम्मत र पावरलाई हामीले सल्युट गर्छौँ, तर यसरी एक्लै चाहिँ नहिँड्नुहोस् है, नहिँड्नुहोस्, नहिँड्नुहोस्, किनकि हामी तपाईँलाई गुमाउन चाहन्नौँ।